यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका सहप्रवक्ता गोपाल खड्का हुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
होइन, तपाईँहरूको पार्टीले संसदमा किन यो विरोध गरिरहेको खासमा
यसलाई विरोध भन्न मिल्दैन क्या, यसलाई विरोध भन्न मिल्दैन।
के हो त यो?
यो त
होइन, उहाँले अस्ति बैठकै छोडेर निस्किनु भयो तपाईँहरूको पार्टी अध्यक्ष, होइन, र विरोध होइन
उहाँले के कारणले बैठक छोडेर हिँड्नुभयो भन्ने कुरा पनि त बुझ्नु पर्यो नि तपाईँहरूले जस्तो मिडियाले।
के कारणले?
जस्तो उहाँहरूको दुई तिहाईको, तपाईँको राजसभाको दुई तिहाईको सरकार छ अहिले होइन, दुई तिहाईको सरकार छ भन्दैमा प्रतिपक्षहरूको चाहिँ कुरै नसुन्ने, प्रतिपक्षले के कारण के मुद्दा उठाएको छ, के विषयमा चाहिँ प्रतिपक्षले चाहिँ कुरा उठाएको छ, त्यो कुरा बुझ्ने कि नबुझ्ने? हाम्रो पार्टी अध्यक्ष श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङज्यूले, माननीय हर्क साम्पाङज्यूले भन्नुभएको तपाईँको आज संसद चलेको, संसदको बैठक भएको पनि पहिलो अस्तिको र यो आजको त गर्दाखेरि जब 5 दिन 6 दिन बैठक चल्यो होला, 5 दिन चल्यो होइन, 5 दिनमा एक दिन तपाईँको जनताको नाममा, राष्ट्रको नाममा संसदमा गएर रोस्टरमा प्रधानमन्त्रीज्यूले केही सम्बोधन गर्नुभएको छ? तपाईँले सुन्नुभएको छ
होइन, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक समर्थकहरूले के भनिरहेका छन् भन्दाखेरि आज होइन, भाषण चाहिएको होइन, हामीलाई काम चाहिएको, काम त डेलिभर गरिराखेका छन् त बालेन शाहले भनिरहेका छन् त।
भनेर मात्रै हुँदैन नि। त्यहाँ 2 मिनट उपस्थिति भएर जनताको नाममा सम्बोधन गर्दा होइन, ल ठिक छ, उहाँले चाहिँ प्रश्नको उत्तरहरू लास्टमा दिनु होला, भोलि पर्सि दिनु होला त भन्न सक्थ्यो। जनताको नाममा त्यत्रो चुनाव जितेको एउटा चाहिँ तपाईँको यो देशको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले कमसेकम जनताको नाममा केही भन्नु पर्दैन? त्यो त कुरो ल ठिकै छ। त्यहाँ चाहिँ तपाईँको धेरै कुराहरू तपाईँको त नीति तथा कार्यक्रमहरू त भए होइन, त्यसको बारेमा जनताले उठाएका प्रश्नहरू, सांसदहरूले उठाएका प्रश्नहरूको केही उत्तर दिनु पर्दैन त? यसमा तपाईँको प्रधानमन्त्रीज्यूले सोच्ने कि नसोच्ने? तपाईँको प्रधानमन्त्रीज्यूले आफू नजाने, अर्कोलाई पठाउने, वारिस नाम गरेर अर्कोलाई पठाउने होइन।
त्यही त मैले भने नि।
मेरो कुरा सुन्नुहोस् न, कि उहाँले भन्नु पर्यो म बोल्न सक्दिनँ, म जनताको प्रश्नको उत्तर दिन सक्दिनँ भनेर भन्न सक्नु पर्यो होइन।
हजुर हजुर।
नत्र भनेदेखि तपाईँको संसदमा उपस्थित भएर होइन जनताका बारेमा केही प्रश्नहरूको उत्तरहरू केही त दिन सकिन्छ नि प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री दिने काम होइन र। उहीहरू यही राष्ट्रमा होइन, हिजो चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस र एमालेको सरकार छँदाखेरि प्रधानमन्त्री त्यहाँ उपस्थिति नहुँदाखेरि विरोध जनाउने, प्रधानमन्त्री आउनु पर्यो, प्रधानमन्त्री बिनाकोमा हामी सामेल हुँदैनौँ भनेर नाराज गर्नेहरू अहिले त्यही सांसद त्यही हुनुहुन्छ त। भनेपछि हिजो चाहिँ आफू प्रतिपक्षमा बस्दा, 20 सिट लिएर प्रतिपक्षमा बस्दाखेरि यो मुद्दा घनघोर रूपमा उठाउने होइन। आज उहाँहरूको दुई तिहाईको सरकार छ भन्दैमा प्रतिपक्षीहरूले, साना दलहरूले उठाएको आवाज चाहिँ सुन्ने कि नसुन्ने त?
होइन, हिजोको दिनमा रासपा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ संसदमा हुँदाखेरि प्रधानमन्त्री आउनुपर्छ, सांसदहरूको जवाब दिनुपर्छ, जनताको प्रश्नको उत्तर दिनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीकै तोसिमा कार्की त्यति बेला माननीय हुनुहुन्थ्यो।
तोसीमा कार्की लगायत धेरैले उठाउनु भएको छ।
उहाँले मिडियामा भनेको आज स्पष्ट सुन्न सकिन्छ होइन।
हो हो
हिजोको दिनमा एक दिन प्रधानमन्त्री नआउँदाखेरि आज त तपाईँको बालेन शाह होइन जवाब दिन तयार हुनुभएको छैन, र पनि उहाँहरूले तपाईँको संसदमा आएर भाषण होइन कामले डेलिभरी दिने हो भनिराखेका छन् क्या।
हो हो भनेपछि यसमा त हो होइन, यो यस्तो हो। यो विषयमा चाहिँ के बुझ्न सकिन्छ भने काम गर्ने मान्छेलाई कसैले रोकेको छैन, उहाँहरूको दुई तिहाईको सरकार छ होइन, उहाँ जसरी पनि उहाँहरू काम गर्न सक्नुहुन्छ होइन, कसैले रोकेको होइन। तर यो विषयले चाहिँ उहाँ चाहिँ संसदमा उपस्थित नहुने होइन, तपाईँको चाहिँ हिजो अस्ति हेर्नु त नीति तथा कार्यक्रम राष्ट्रपतिलाई बुझाएर उहाँ चाहिँ बिचमा राष्ट्रपतिले वाचन गर्दा गर्दा उहाँ निस्केर हिँड्नुभयो। यो पनि कुनै तपाईँको संसदको एउटा मर्यादा हो, उहाँले गर्नुपर्ने यति नै हो। एउटा देशको प्रधानमन्त्रीले तपाईँको उहाँले बुझाउने अनि बुझाइ राष्ट्रपतिले वाचन गर्दा गर्दै फुत्त निस्केर एक दिन हिँड्नुभयो। भोलिपल्ट तपाईँ जनताका सांसदहरूका उठेका प्रश्नहरू, उहाँले राखेका प्रश्नहरूको बारेमा उहाँ चाहिँ उत्तर दिनुपर्छ भनेर उहाँ संसदमा उपस्थित नै हुनु भएन। भनेपछि यस्तो खालको यो चाहिँ एउटा के भने कि त संसदलाई अपहेलना गरेको बुझिन्छ होइन, कि त तपाईँको चाहिँ नि त्यहाँका सांसदहरू सबैलाई चाहिँ अपहेलना गरेको बुझिन्छ, उहाँहरूको मूल्य मान्यता नरहे जस्तो उहाँले चाहिँ गरे जस्तो बुझिन्छ होइन, कि त उहाँ चाहिँ जनताको प्रश्न, सांसदहरूको प्रश्नदेखि भाग्नुभएको हो, डराउनु भएको हो, उहाँलाई केही आउँदैन, त्यही भएर उहाँ चाहिँ पन्छिन खोज्नु भएको।
होइन, अब प्रतिपक्षले संसदमा होइन खबरदारी गरिरहँदाखेरि, विरोध गरिरहँदाखेरि, प्रधानमन्त्री आएर जनताको जवाब दिनुपर्छ भनिरहँदाखेरि सत्तापक्षकै एकजना माननीय खगेन्द्र सुनार जो हुनुहुन्छ उहाँ त धेरै उफ्रेको देखियो, कराएको देखियो, हल्ला गरेको सुनियो पछाडिबाट होइन। झन्डै झन्डै हाउभाउ हेर्दाखेरि झगडै गर्न खोजे जस्तो उनको हाउभाउ देखिन्छ, तर स्पष्ट आवाज सुनिँदैन।
गुरिल्ला शैलीमा उहाँले गर्नुभएको थियो। यसबारेमा के हुन्छ भन्छ भने नि, मैले तपाईँलाई भनिहालेँ, आफ्नो पक्षले जे गर्दा पनि राम्रो र प्रतिपक्षले जस्तो राम्रो कुराहरू उठाए पनि नराम्रो भन्ने खालको एउटा चलन विगतमा पनि थियो र अहिले पनि त्यही नै हाबी हुँदैछ। र म उहाँहरूलाई राजसभाका सम्पूर्ण सांसदहरूलाई, राजसभाका जति पनि मन्त्रीहरू हुनुहुन्छ उहाँहरूमा सबैलाई के भन्न चाहन्छु, सांसदलाई के भन्न चाहन्छु भने दुई तिहाईको दम्म देखाइयो भने, हिजो हामीले भोगेका होइनौँ, देखेका होइनौँ, तत्कालको घटना छ त, दुई तिहाईको दम्मले कहाँसम्म पुर्यायो, के के गर्दो रहेछ होइन, दुई तिहाईको दम्मले जेन्जी आन्दोलन जन्मायो होइन, त्यो जेन्जी आन्दोलन के के भयो, उहाँहरू कहाँ भाग्नु पर्यो, भनेर त यो त ताजा घटना छ होइन। उहाँहरूलाई पनि म के सजेसन दिन चाहन्छु, सल्लाह दिन, सुझाव दिन गर्न चाहन्छु भने दुई तिहाईको दम्म देखाउनु भयो भने नेपाली जनताले तपाईँहरूलाई भोलि पनि त्यसरी नै विगतलाई फेरि दोहोऱ्याएर जस्तो दुई तिहाईको दम्मले हिजो के भयो त्यसरी नै त्यो ताजा घटना फेरि यस्तो घटनाहरू फेरि दोहोरिँदैन भन्न सकिँदैन भनेर म उहाँलाई भन्न चाहन्छु।
होइन, अब अहिले तपाईँहरूको पार्टी अध्यक्षले प्रधानमन्त्री बालेन शाहको राजीनामा मागिरहनु भएको छ होइन? राजीनामा माग्ने बेला भएकै हो त?
यस्तो हो, हामीले राजीनामा माग्दैमा होइन उहाँहरूले बुझ्नुपर्ने दुई तिहाईको उहाँहरूको सरकार छ होइन, तर उहाँहरूले के चाहिँ बुझ्नुपर्ने, हामीले किन चाहिँ राजीनामा माग्यौँ भन्दाखेरि उहाँ पटक पटक होइन जनताका प्रश्नदेखि भाग्नुहुन्छ, यो देशको प्रधानमन्त्री सांसदका प्रश्नदेखि भाग्नुहुन्छ भनेपछि जवाबदेहिता देखिएन।
दिने त होइन। म्हणजे जवाबदेहिता देखिएन।
त्यो जवाबदेहिता नदेखिएको कारणले गर्दाखेरि राष्ट्रसभाभित्रै पनि उहाँभन्दा सक्षम मान्छेहरू हुनुहुन्छ होला नि त। अरू जनताको प्रश्नहरूको जवाब दिन, सांसदको प्रश्नको जवाब दिन, संसदमा उठेका कुराहरूको जवाब दिन त उहाँ सक्नुहुने अरू सक्षम हुनुहुन्छ होला नि त, उहाँहरू हुँदा भइगयो त भन्ने दृष्टिकोणले चाहिँ हामीले उहाँहरूको राजीनामा हाम्रो पार्टीले माग्नुभएको हो।
अब तपाईँहरूको पार्टी अध्यक्षले राजनीतिक चेतना नभएकाहरू पनि संसद भवनमा सांसद बनेका छन् भनेर भन्नुभएको रहेछ क्या। खास यो कसलाई भन्नुभएको, किन भन्नुभएको होला, के हो यो?
यस्तो छ, अब धेरै अहिले जुन संसदमा हुनुहुन्छ धेरैजना तपाईँको चाहिँ सत्ता पक्षकै सांसदको कुरा गरौँ अहिले होइन, उहाँहरू चाहिँ प्रश्नदेखि भाग्ने धेरै हुनुहुन्छ। तपाईँहरू मिडियाले सोधेको प्रश्नमा बोल्दै नबोल्ने, अहिले हामी चाहिँ नबोल्ने भन्ने धेरै हुन्छ। उहाँहरूलाई पनि हामी देख्दैछौँ, उहाँहरूलाई चाहिँ प्रशिक्षण दिएको दिँदै छ होइन, तपाईँको उहाँहरूलाई पनि चाहिँ राष्ट्रपति प्रशिक्षण दिइराखेको छ र त्यसमा बोल्दाखेरि कतिले चाहिँ तपाईँको आज हेर्नुहोस् त तपाईँको धेरैजना नाम मैले नलिउँ आइसक्नु भएको छ मिडियामा, उहाँहरू चाहिँ धेरै उहाँ विवादित पनि हुनुहुन्छ भने यस्ता खालका भएको हुनाले उहाँहरू चाहिँ हाम्रो अध्यक्षज्यूले त्यसरी चाहिँ त्यो तरिकाले चाहिँ उहाँहरूको बुझेर देखेर भन्नुभएको हो।
ओके, अब यति बेला तपाईँहरूको पार्टी पूर्व मन्त्री सुदन किराँतीको टिमसँग एकता भएको छ होइन?
हजुर हजुर
अहिले त यो टिम त्यो टिम भन्ने कुरो त हुँदैन होइन?
हजुर।
अब पूर्व मन्त्री सुदन किराँतीले पनि भनिसक्नु भएको छ, तपाईँहरूको पार्टीको अहिले वरिष्ठ नेता पनि हुनुभएको छ, उहाँले हर्कवाद किन नमान्ने र हर्कवादमा के छ त्यस्तो खराबी छ र भनेर हर्कवाद स्वीकार गरिसक्नु भएको छ होइन? अब उहाँहरू आउँदाखेरि तपाईँहरूले कतिको कम्फर्टेबल फिल गर्नुभएको छ त?
हामीले एकदमै कम्फर्टेबल फिल गरेका छौँ, किनभने एउटा पार्टी यो भनेको त एउटा संस्था हो, सङ्गठन हो। यो सङ्गठन चाहिँ यहाँ चाहिँ सीमित चाहिँ तपाईँको जनताको घेराभित्र, मान्छेको घेराभित्र यो चाहिँ फस्टाउन सक्दैन, हामीले लान्नै पर्थ्यो। र धेरै जनताहरू जो हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूको हाम्रो पार्टी पक्षमा शुभचिन्तक आस्था राख्ने विश्वास गर्नेहरूले पनि धेरैले पनि उहाँहरू दुईजना चाहिँ मिलेको, सुदन किराँती र हर्क साम्पाङजी मिलेको चाहिँ हेर्न चाहन्छु भनेको धेरैको इच्छा र चाहना पनि थियो। र त्यही अनुसार उहाँहरू पनि हामी चाहिँ दुई पक्ष नै हामी चाहिँ संवाद गर्दै जाँदाखेरि अहिले चाहिँ एक हुन सफल भयौँ। यसको लागि चाहिँ जुन हाम्रो पार्टीमा उहाँ चाहिँ सुदन किराँती लगायत उहाँका चाहिँ टिमहरू आउनुभएको छ, उहाँहरूलाई सर्वप्रथम त म सबैलाई होइन धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र खाँचो पनि थियो यो पार्टीलाई, किनभने यो सीमित घेराभित्र चाहिँ फस्टाउने पार्टी होइन नि त, यसलाई त एकदम चौडाइ बनाएर लिएर जानुपर्छ होइन, भनेपछि जति सक्दो यसलाई फराकिलो दायरामा, फराकिलो बनाएर लिएर जानुपर्छ।
हो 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 हो, जति सक्दो।
र हाम्रो चाहना र जनताहरूको चाहना पनि त्यही थियो र उहाँहरूको चाहना पनि त्यही थियो, त्यसरी चाहिँ हामी मिलेर गयौँ होइन।
अब तपाईँ पार्टीको
भनेपछि अब भोलि उहाँहरू आउँदै गर्दा, पार्टीमा भिर्दिँदै गर्दा के हुन्छ, कसो हुन्छ, के होला कसो होला, केही पनि हुँदैन। हामी सबै एकजुट भएर जनताको पक्षमा होइन, यो 3 करोड जनताको पक्षमा काम गर्ने एउटा उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। र तपाईँले चाहिँ उहाँले चाहिँ हर्कवादलाई चाहिँ उहाँले स्वीकार्नुभयो, मान्नुभयो भनेर जुन खालको कुरा गर्नुभयो नि, किन भन्नुहुन्छ भने हर्कवादमा त्यस्तो खालको नमान्नुपर्ने केही कुराहरू तपाईँले देख्नुभएको त छैन नि। किन भन्नुहुन्छ भने यो देशमा प्रकृति, संस्कृति र प्रविधि यो तिनटै कुराहरूलाई मिलाएर अगाडि बढ्यो भने हरेक प्राणी हरेक कुराको कल्याण हुन्छ भनेर चाहिँ हाम्रो हर्कवादले भनेको छ क्या। र यो देशको विकास गर्नको लागि होइन, यो देशको गरिब वर्गलाई माथि उठाउनको लागि होइन, तपाईँको हुँदा खाने वर्गलाई चाहिँ एउटा सम्पन्न वर्ग बनाउनको लागि र देशमा सुशासन कायम गर्नको लागि हरेक कुरा त राष्ट्रियता बचाउनको लागि हरेक कुरामा चाहिँ हर्कवादले ठुलो सहयोग गर्छ। अब यही हर्कवादले मात्रै यो देशमा यो ती कुराहरूको सम्भव छ भन्ने कुरो सबै जनताले बुझिसक्नु भएको छ। जसले बुझ्नुभयो, जसले हर्कवाद पढ्नुभयो, उहाँहरूले सबैले बुझेर नै हर्कवादमा लाग्नुभएको, हर्कवादमा लाग्नु छ, श्रम संस्कृति पार्टीमा लाग्नुभएको छ।
अब सुदन किराँतीसँगको एकता पार्टीलाई हितकार छ, राम्रो छ, फलदायी छ भनिरहँदाखेरि तपाईँ केन्द्रीय प्रवक्ता, केन्द्रीय सहप्रवक्ताको हैसियतले तपाईँसँग धेरै जानकारी हुनुपर्छ, किनभने प्रवक्ता र सहप्रवक्ता भनेको धेरै कुरामा पहुँच राख्छ होइन, पार्टीको कुरा के हुँदैछ, आन्तरिक कुरा, पत्रकारलाई के भन्ने होइन, कहाँ के गर्ने भन्ने कुरो।
हजुर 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 अँ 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 अँ
अब यसमा कुलमान घिसिङ पक्षसँग पनि त तपाईँहरूको संवाद भइरहेको छ अरे भन्ने चाहिँ के कहाँ कुरा अड्केको छ?
उहाँसँग संवादमा छौँ हामी होइन।
कुरो चाहिँ कहाँ पुरा अड्केको छ त?
केही कुराहरू तपाईँको राजनीतिक रूपमा केही कुराहरू मिलाउनु पर्ने पनि हुन्छ होइन। उहाँहरू चाहिँ एउटा पार्टी खोलेर ठिक छ, उहाँले कुनै सिट जित्नु भएन, ल्याउनु भएन, जस उहाँ चाहिँ तपाईँको पार्टी दर्ता गरेर, निर्वाचन पार्टी दर्ता गरेर चुनावमा एकचोटि होमिसक्नु भएको हो होइन। उहाँहरूका पनि केही मागहरू होलान् होइन, ती मागहरूको बारेमा छलफल भइरहेको छ, संवाद भइरहेको छ होइन। ती मागहरू लास्टमा गएर उहाँले पनि केही छोड्नुपर्ने हुन्छ, हाम्रो पार्टीले पनि केही छोड्नुपर्ने हुन्छ र केही अब छोडिएन, आफ्नो आफ्नो चाहिँ एउटा चाहिँ एजेन्डा राखेर मेरो यही नै हो, मेरो गोरुको 12 टक्का भनौँ भने त एउटा संवादको एउटा चाहिँ बिन्दुमा पुग्न सकिँदैन होइन, एउटा चाहिँ बिन्दुमा पुग्न सकिँदैन, निष्कर्ष बिन्दुमा पुग्न सकिँदैन। र केही कुराहरूलाई चाहिँ दुवै पक्षले मनन गरेर होइन, त्यो पक्षलाई चाहिँ के अलिकति छोड्दै गयो भने, त्याग्दै गयो भने चाहिँ सम्भावनाको ढोकाहरू नजिक नजिक हामी पुऱ्याएको
होइन, के उहाँहरूले पार्टी अध्यक्ष कुलमान घिसिङ र चुनाव चिन्ह चाहिँ चिम हुनुपर्छ भन्नुभएको हो?
होइन। उहाँहरूले माग राख्न त पाउनुभयो नि त, उहाँले माग राख्न पाउनुभयो, उहाँहरूका यस्तै यस्तै मागहरू छन् होइन, यो लगायत अरू अरू पनि छन् र यो विषयमा अहिले तपाईँले भनिहाल्नुभयो होइन।
अनि त्यो भनेपछि अब हर्क साम्पाङले कुलमान घिसिङलाई अध्यक्ष मानिदिनु पर्ने होइन त?
उहाँ होइन, अब उहाँले त
चुनाव चिन्ह पनि माटो होइन चिम हुनुपर्ने उहाँहरूको त्यो डिमान्ड थियो।
होइन, उहाँले त भन्न पाउनुभयो होइन, उहाँले त भन्न पाउनुभयो नि त होइन, उहाँले भन्न पाउनुभयो। तर त्यस पक्षमा चाहिँ हाम्रो पार्टी जाने पक्षमा त्यो पक्षमा चाहिँ छैन होइन। किन भन्नुहुन्छ भने हाम्रो श्रम संस्कृति पार्टीले एउटा मेहनत
तपाईँहरूको श्रम शक्ति, श्रम गरेर यो उठेको पार्टी हो, चिनिएको पार्टी हो होइन। चुनाव चिन्ह माटो भनेर सारा जनताले चिनेको छ। भोलि गएर तपाईँको चिम चुनाव चिन्ह फेर्न सक्छ त पार्टीले?
होइन, त्यो कुनै पनि हालतमा हुँदैन। तपाईँको झन्डा फेर्ने होइन, तपाईँको चाहिँ चुनाव चिन्ह नै फेर्ने भन्ने कुरा चाहिँ उहाँले माग राख्न पाउनुभयो होइन। हाम्रो पार्टी पक्षबाट, श्रम संस्कृति पार्टीबाट त्यो कुरालाई चाहिँ मान्य हुँदैन होइन।
अझ अध्यक्ष पनि कुलमान नै हुनुपर्ने।
होइन, त्यो कुराहरू त उहाँले त माग राख्न पाउनुभयो नि होइन, उहाँले त त्यो माग मुद्दाहरू उठाउन पाउनुभयो होइन। भनेपछि त्यो पक्षमा हामी छैनौँ होइन। अरू कुराहरू जस्तो उहाँहरूका पार्टीका नेताहरूलाई तपाईँको चाहिँ एउटा समायोजन गर्ने पक्षमा होइन, उहाँको नेताहरूलाई चाहिँ स्थान दिने पक्षमा त्यो कुराहरूमा संवाद गर्न सकिन्छ र झन्डाकै बारेमा, चिन्हकै बारेमा चाहिँ त्यो कुराहरूमा चाहिँ अगाडि बढाउनु चाहिँ त्यो बारेमा चाहिँ सकिँदैन।
अध्यक्षकै बारेमा म चाहिँ यदि उहाँहरू आफ्नो अडानमा रहिरहनु भयो भने एकता हुन सक्दैन, सम्भव छैन।
हरेक कुराहरू त्यागेर श्रम संस्कृति पार्टीलाई चाहिँ आज तपाईँको राष्ट्रिय पार्टी हो नि होइन, यो राष्ट्रिय पार्टीलाई चाहिँ खनल पुग्ने खालको, दखल पुग्ने खालकोमा चाहिँ हामी कुनै पनि कुरामा चाहिँ संवाद गरेर अगाडि बढ्दैन
होइन, र एउटा राष्ट्रिय पार्टीलाई चाहिँ तपाईँको चिम पार्टीमा विलय गराउनु पर्ने उहाँहरूको माग, त्यो उहाँहरूको माग त्यो हो।
होइन, त्यो हामी पक्षमा छैनौँ। किनभने हामीले मानौँला, हामी चाहिँ के पदार्थ गरेर मानौँला होइन, तर जनताले मान्नुहुन्न।
जनता मान्ला त?
किनभने हामीले त हिजो तपाईँको लगभग 4 लाख बराबरको हाम्रो जनताहरू हुनुहुन्छ नि, मत दिएर हामीले चाहिँ जिताउनु भएको 4 लाख मतदाताहरू हाम्रो हुनुहुन्छ होइन, केही अरू धेरै थपिसक्नु भएको छ भने उहाँ मतदाताहरूको हामी चाहिँ विपक्षमा उहाँहरूले घात हुने खालको निर्णय हाम्रो पार्टीले कुनै पनि हालतमा गर्दैन र हामी गर्दैनौँ,
अनि त्यो सम्भव पनि त देखिएन नि त।
हामी त्यसरी गर्दैनौँ, त्यो सम्भावना पनि छैन होइन।
एउटा राष्ट्रिय पार्टी हो होइन,
र केही कुराहरू मैले भने त तपाईँहरूलाई उहाँको होइन केही नेताहरूलाई चाहिँ व्यवस्थापन गर्ने पक्षमा होइन संवाद गर्न सकिन्छ होइन, हो त्यो कुरामा जान सकिन्छ, तर हो त्यो कुरामा सकिन्छ, त्यो कुरामा संवाद गरौँ, छलफल गरौँ होइन, हाम्रो पक्ष र उहाँहरूको पक्ष बसेर छलफल गरौँ।
हो होइन, तपाईँको पद दिन सकियो होइन, सिसिएम बनाउन सकियो।
तर एउटा चाहिँ उहाँहरूको पार्टीले उहाँहरूले राखेका मुद्दाहरू चाहिँ हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ होइन घाटै हुने खालका, भोलि गएर उहाँहरू त भोलि आउँदाखेरि श्रम संस्कृति पार्टीमा आउने हो नि त, हो त्यतिखेर आउँदाखेरि उहाँले पनि सोच्नु पर्यो क्या।
अनि उहाँहरूको पार्टीको एजेन्डा चाहिँ के चाहिँ रहेछ? देश बनाउने मूलभूत आधारहरू, एजेन्डाहरू के के रहेछ त त्यो?
त्यो कुरा त हामीले पनि उहाँसँग बुझिसकेका छैनौँ होइन, हामीले पनि भनेका छौँ उहाँहरूको के के छ उहाँहरूको एजेन्डा होइन, हो मिल्नु पर्यो।
अनि उहाँहरूसँग एजेन्डा हुनु पऱ्यो, मूलभूत आधारहरू हुनु पऱ्यो। त्यस कारण हाम्रो पार्टी चाहिँ राम्रो छ, हाम्रो पार्टीमा आऊ तिमीहरू भन्नु पऱ्यो त।
मैले तपाईँलाई भने त हाम्रो पार्टीले चुनाव जित्नेकै लागि मात्रै चाहिँ तपाईँको कुनै पार्टीसँग पनि एकीकरण पनि गर्दैन, संवाद पनि गर्दैन होइन।
होइन, हिजोको दिनमा गठबन्धनको कुरा आएको थियो, ऋषि धमला पनि गठबन्धन गरौँ भनेर धेरै धाउनुभयो होइन, तर गठबन्धन, चुनावी गठबन्धन हुनु भएन, गरिएन होइन।
हो हो आएको थियो, हो हो भएन, हामीले गरेनौँ।
गर्न चाहेको भने अरू पार्टी, थुप्रै पार्टीसँग गठबन्धन हुन्थ्यो तपाईँहरूको होइन,
त्यतिखेर हामीले चुनावमा गठबन्धन गर्न चाहेको भए है र अरू पार्टीहरूसँग पनि तपाईँ त्यतिखेर एकीकरण गर्न चाहेको भए धेरै कुराहरू हुन्थे होइन।
धेरै पार्टीसँग हुन्थ्यो।
यसरी चाहिँ लचकता अपनाएर गरेको भएदेखि धेरै धेरै पार्टीहरू पनि आउनुभएको थियो र चुनावमा चाहिँ गठबन्धनै गर्ने कुरा तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ त्यो कुरामा हिजो हामीले गरेका थियौँ भने आज हाम्रो 7 सिट छ नि, त्योभन्दा धेरै माथि हामी जान्थ्यौँ क्या, धेरै माथि हामी जान्थ्यौँ तपाईँलाई भने त।
हो, 14 सिट हुन सक्थ्यो। हो,
तर हाम्रो पार्टीले के छ भने जनताको हिजो हामीले भोगेर आएका छौँ नि त, जनता हिजो तपाईँ अरू अरू दलहरू देखेका छौँ नि त, तपाईँको सरकारमा चुनाव जित्दाखेरि एउटासँग गठबन्धन गर्ने, सरकार भन्दाखेरि अर्कैसँग गठबन्धन गर्ने, यस्ता कुराहरू चल्थे क्या।
चुनाव जित्नु मात्रै ठुलो कुरो होइन।
यस्ता कुराहरू आज पनि हुन्थे। त्यो कारणले हामी चाहिँ एक्लै हाम्रो श्रमशक्ति पार्टी चुनावमा होमिन्छ र हामी चाहिँ जे जति जनताको मन जित्न सक्छौँ त्यसरी जान्छौँ भनेर हामी गयौँ। नभन्दै हामीले चाहिँ 7वटा सिट प्रत्यक्षमा 3टा र समाजमा 4वटा सिट हामी जित्न सफल भयौँ। र अब छिट्टै तपाईँको स्थानीय चुनाव हुँदैछ, प्रदेशको चुनाव सायद सम्भवतः एकैचोटि गराउने भनेर पनि यो कुरा आइरहेछ।
हो।
यो कुराको लागि हामी एकदम होइन एकदम चाहिँ तपाईँको पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरू खटिनलाई तयार भएका छौँ र केही खटी पनि राखेका छौँ र अगाडि यो चुनावलाई चाहिँ एकदम हाम्रो पक्षमा, श्रमशक्ति पार्टीको पक्षमा माहौल बनाउनुको लागि, श्रमशक्ति पार्टीलाई चाहिँ व्यापक रूपमा देशव्यापी रूपमा जिताउनको लागि हामी चाहिँ अहोरात्र खटिरहेका छौँ र अझै पनि खटिन्छौँ हामी।
अब तपाईँहरूको पार्टीले यसरी रात दिन भनेर खटिरहँदाखेरि नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय भन्ने एकजना हुनुहुन्छ, उहाँहरूले तपाईँहरूको पार्टीले विभिन्न लान्छना लगाइरहनुहुन्छ क्या, कहिले क्युआर पार्टी भन्नुहुन्छ होइन, दार्चुलामा झोलुङ्गे पुल बनाउँदा पनि त नेपाल सरकारले लट्ठा चाहिँ अनुदानमा दियो, त्यसपछि मात्रै बनाउन सक्यो, होइन भने त बनाउन सक्दै सक्दैन थियो यो गवारहरूले भनेर स्टार लेख्नु भएको छ। तपाईँहरू त चाहिँ गवारहरू अरे
उहाँको यस्तो छ, जनताहरूले एउटा दुर्गम जिल्लामा गएर है धरानबाट उदाएको पार्टी धरानमा चाहिँ तपाईँको होइन कामबाट परिणाम देखाएर निकालेर होइन तपाईँको गएर अब दार्चुला जस्तो एउटा विकट ठाउँमा कर्णालीमा गएर त्यस्तो ठाउँमा गएर चाहिँ तपाईँको गर्छु भनेर केही विकास गर्छु, त्यहाँको जनतालाई तपाईँको केही चाहिँ विकासको चाहिँ एउटा प्रत्याभूति दिलाउँछु भनेर त्यहाँ गएर काम गर्नु होइन, त्यो के नजायज काम थियो हो त? आज तपाईँको दार्चुलाका वासी, दार्चुलावासीले तपाईँलाई हेर्नुहोस् न उहाँको कति गुणगान गाउनुभएको छ होइन, तपाईँलाई हरेक मिडियामा देख्नुभएको छ त दार्चुलावासीहरू हेर्नुहोस् न। त्यस्तो समस्यामा गएर विकास गर्छु यो देशलाई चाहिँ, यो त त्यो पनि दार्चुला पनि नेपालै हो नि होइन, त्यो एउटा पूर्वको सीमाबाट पश्चिमको सीमामा गएर म विकास, त्यहाँबाट पश्चिमबाट सीमा विकासको सुरुवात जोडेर चाहिँ तपाईँको यो बिच विकास हुँदै चाहिँ एकमुष्ट यो देशलाई उठाउँछु, विकास बनाउँछु भन्नु के गलत हो र? अब तपाईँ भीम उपाध्यायको कुरा गर्नुभयो, हिजो भीम उपाध्यायले गरे उहाँको पनि त तपाईँ आज सुनिँदैछ नि, तपाईँ मेलम्ची काण्डमा चाहिँ धेरै कुराहरू मुछिएको होइन, त्यो के उहाँ चाहिँ एउटा स्वच्छ छविको हुनुहुन्छ कि हामीले पनि त्यसै गरिदिनु पर्ने, त्यसरी नै हामी मुछिनु पर्ने
होइन, उहाँको त उहाँको मुद्दा त विचाराधीन अवस्थामा छ अहिले।
हो? चाहे जे होस् त्यो विषयमा हामीले बोल्न नसक्ला, तर कुरा आवाज त उठेको हो नि। भने के हर्क साम्पाङले तपाईँलाई आज भन्नुहोस् न, तपाईँलाई हर्क साम्पाङले के काहीँ त्यस्तो भ्रष्टाचार गरेको छ, के अनैतिक काम गरेको छ, केही प्रमाण उहाँसँग छ भनेपछि एउटा तपाईँको चाहिँ उहाँलाई तपाईँको चाहिँ उसको पार्टी बेग्लै छ, उसलाई चाहिँ तपाईँको अहिले ठिक छ रासपा नै मन पर्यो अरे उसलाई, अथवा काङ्ग्रेसै मन पर्यो अरे, उसलाई चाहिँ एउटा विचार मिलेन, सिद्धान्त मिलेन भन्दैमा उहाँ चाहिँ पार्टी हाम्रो चाहिँ हर्क साम्पाङ श्रमशक्ति पार्टी मन पर्यो भन्दैमा हर्क साम्पाङको खेदै खन्नु चाहिँ मलाई चाहिँ त्यस्तो उचित जस्तो लाग्दैन।
होइन, कतिपयले के भन्छन् भन्दाखेरि भीम उपाध्याय भने चाहिँ तपाईँको शक्तिको पुजारी हुन्, जुन पार्टी सरकारमा हुन्छ त्यही पार्टीको पूजा गर्छ भन्छ क्या।
खेदो खन्नु पनि एउटा सीमा हुन्छ नि। हो त्यही नै हो, देखिएकै त्यही हो।
हिजोको दिनमा तपाईँको एमाले सरकारमा एमालेको पूजा हाई गर्यो होइन, काङ्ग्रेस सरकार हुँदा काङ्ग्रेस हाई गर्छ, माओवादी सरकार हुँदा माओवादी हाई गर्छ, अहिले रासपा सरकार हुँदा रासपा हाई गर्दैछ भन्छ।
हाय एमालेको हाय एमालेको गुणगान गाउनुहुन्थ्यो होइन। उहाँलाई के छ भने उहाँको मुद्दा हेर्नुहोस् न, उहाँको मुद्दा विचाराधीन भएको कारणले गर्दा, उहाँको मुद्दा विचाराधीन कारणले गर्दाखेरि मैले चाहिँ शक्तिसँग, सरकारसँग त शक्ति पनि हुन्छ नि, त्यतापट्टि लागेर मैले केही गुणगान गाएँ भने मेरो पक्षमा चाहिँ मेरो चाहिँ एउटा निर्णय परिहाल्छ कि, प्रभाव परिहाल्छ कि, भोलि चाहिँ मैले चाहिँ छुटकारा पाइहाल्छु कि, म निर्दोष साबित भइहाल्छु कि भनेर चाहिँ एउटा त्यो शक्तिको आडमा म लेपासिन खोज्नुभएको होला होइन।
ए प्रभाव पर्छ।
तर नेपाली जनताले अब सधैँभरि तपाईँको चाहिँ हिजोको विगतमा हिजो के थियो भनेर त्यसरी नै तपाईँको एउटा चाहिँ शक्तिको आडमा लाग्दैमा लेपासिँदैमा उहाँको पक्षमा गलतलाई पनि चाहिँ तपाईँको चाहिँ गधालाई धोएर गाई बन्छ भने जस्तो चाहिँ तपाईँ त्यस्तो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
ए म चाहिँ भीम उपाध्याय चाहिँ गधालाई धेरै गाई बन्छ भन्ने जस्तो हो।
बन्न खोजेको उहाँले बन्न खोजेको बुझ्नु, तर यो सम्भव छैन होइन, किनभने होइन मैले भन्न खोजेको होइन, त्यसरी उदाहरण दिएको।
अनि उहाँले त तपाईँहरूलाई गवार भन्नुभएको छ नि त होइन? भीम उपाध्यायले तपाईँहरूलाई भन्नुभएको छ स्टाटस लेखेर।
उहाँले त जसरी भन्नुहुन्छ के कारणले भन्नुहुन्छ त? तपाईँको आज उहाँलाई रिस उठेको होला, उहाँलाई चाहिँ तपाईँको एउटा हाम्रो चाहिँ शुभचिन्तकहरूले हामीले मागेका होइनौँ, 10 रुपियाँदेखि माथि तपाईँ जति दिनुहुन्छ दिनुहोस् भनेर चाहिँ हामीले एउटा चाहिँ आह्वान गर्दाखेरि आज तपाईँ त्यही कुरा उहाँलाई रिस उठेको हो नि होइन। त्यो कि त उहाँको खातामा हामीले पठाइदिनु पर्थ्यो त्यो पैसा, भनेपछि त्यो कुरा होइन क्या। उहाँले चाहिँ हामीले दार्चुलामा जब पुल निर्माण गर्दै गर्दा होइन त तपाईँको चाहिँ यो देशमा चाहिँ अब त्यहाँ सम्भव छैन, सरकारको पैसा त्यहाँ लगानी हुँदैन भनेपछि एउटा जनता हाम्रो शुभचिन्तकले पठाएको पैसाबाट हामी त्यहाँ खर्च गरेर पुल बनाउँछौँ भन्दाखेरि एउटा चाहिँ क्युआर हामीले आह्वान गर्दाखेरि दार्चुलामा चाहिँ हाम्रो चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ हृदयदेखि नै विश्वास गर्ने होइन, उहाँले चाहिँ एउटा जो मान्नुहुन्छ उहाँले चाहिँ केही रकम पठाउँदाखेरि उहाँलाई त्यो भित्री आत्मादेखि जलेको हुनसक्छ होइन।
होइन, उहाँले त भन्नुभएको छ 1 करोड 60 लाखको हिसाब किताब जम।
उहाँले के आधारमा चाहिँ हिसाब किताब जङ के उहाँले हाम्रो चाहिँ त्यहाँको अडिट गर्नुभएको छ र कसरी चाहिँ के आधारले चाहिँ उहाँ झम भन्नुभयो त?
खै उहाँलाई त्यही भन्नुभएको छ।
आज तपाईँले त्यहाँको हेर्नुहोस् त, त्यहाँ खाए नखाए गरेर त्यहाँ दार्चुलावासीहरूको घरमा खाना खाएर त्यहाँको चाहिँ मकै चाउचाउहरू त्यहाँको दार्चुलावासी देखेर त्यहाँ चाहिँ खाइ नखाइ त्यहाँ चाहिँ बिना पैसामा चाहिँ हाम्रो श्रमदाता त्यहाँ खटेर काम गरिराख्नु भएको छ भने त्यस्तो काम गरेकोलाई उहाँ देख्न नसक्ने भनेपछि उहाँलाई कुन शब्दले हामीले त्यसरी चाहिँ उहाँ त निच भएर हामी गाली उहाँलाई गर्दैनौँ, तर उहाँले बुझ्नुपर्छ उहाँ पनि एउटा चाहिँ त्यत्रो होइन ठुलो पोस्टमा पुगिसकेको व्यक्ति होइन, एउटा सरकारी त्यस्तो पुगिसकेको सरकारको त्यस्तो ओहदामा पुगिसकेको व्यक्तिले यति तल स्तरमा गिरेर यति सानो कुरा निच कुराहरू गर्नु चाहिँ उहाँलाई पनि त्यस्तो राम्रो हुन्छ जस्तो र उहाँलाई चाहिँ सम्मान पुग्छ जस्तो मलाई लाग्दैन।
अब अघि नै यहाँले भन्नुभयो स्थानीय र प्रदेशको चुनाव नजिकै आउँदैछ भन्नुभयो होइन। अब केही महिनाभित्र पनि हुनसक्छ, यही वर्षभित्र पनि हुनसक्छ, 84मा पनि हुनसक्छ, कुनै अहिले फिक्स छैन, भन्न सक्ने अवस्था छैन।
हुनसक्छ।
अब यो अवस्थामा पार्टीले चाहिँ कसरी आन्तरिक तयारी गरिरहेको छ त प्रदेश र स्थानीय चुनाव भइहालेको खण्डमा?
यस्तो
हजुर।
छ, यो विषयमा चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो समग्र श्रम संस्कृति पार्टीले सर्वप्रथम त चुनाव जित्नको लागि होइन, लोकतन्त्रमा तपाईँको अगाडि बढ्नको लागि, आफ्नो पक्षमा जनलहर ल्याउनको लागि, जनादेश प्राप्त गर्नको लागि सङ्गठन नै हो है। हामी हिजो हाम्रो सङ्गठन कम थियो, भर्खर चाहिँ उदाएको चाहिँ पार्टी भर्खर निर्माण भएको अवस्था थियो। हिजो चाहिँ हामी चाहिँ जुन प्रतिनिधि सभाको चुनावमा जाँदै होमिँदै गर्दा होइन, भनेपछि अब हामीलाई केही न केही भने लगभग एक वर्षको अझै पनि एक वर्ष जतिमा त लगभग एक वर्ष जति होला टाइम, अथवा त्योभन्दा अगाडि पनि आउन सक्छ, जस 5-6 महिना छ भनौँ न होइन। यो अवधिमा हामी देशव्यापी रूपमा सङ्गठन विस्तारको लागि हामी जान्छौँ है। तपाईँको चाहिँ हामी प्रदेश क्षेत्र, प्रदेश जिल्ला क्षेत्र हुँदै तपाईँको चाहिँ पालिका हुँदै तपाईँ स्थानीय तह हुँदै तपाईँ चाहिँ हरेक वडा वडामा पुगेर गाउँ गाउँमा टोल टोलमा पुगेर हामी सङ्गठनको विस्तारमा हामी चाहिँ छिट्टै होमिँदैछौँ। र हाम्रा सम्पूर्ण केन्द्रदेखि लिएर वडासम्म जतिजना हुनुहुन्छ उहाँहरू सबै नै लागेर हामी केन्द्रमा जति छौँ केन्द्रका सबैलाई चाहिँ हामी देशव्यापी रूपमा है तपाईँको 77 जिल्लामा चाहिँ हामी त्यहाँ सबैलाई हामी चाहिँ पठाएर हामी सङ्गठन विस्तारमा लाग्छौँ। र सङ्गठन
कस्तो अपेक्षा राख्नु भएको छ त तपाईँको अब सङ्घ र प्रदेशको चुनावमा चाहिँ?
मैले तपाईँलाई
सङ्घ होइन, सङ्घ त गइसक्यो, प्रदेश र स्थानीय चुनावमा
भने सङ्घको चुनावमा हामी सङ्गठन थिएन, त्यस कारणले हामी केही पछि पऱ्यौँ होइन।
हो, अब प्रदेश र स्थानीय चुनाव
अब प्रदेश र स्थानीय चुनावको लागि हामी तपाईँको भन्दैछु त म तपाईँलाई, हामी धेरै ठाउँमा चाहिँ सबै ठाउँमा जस्तो हामी चाहिँ सङ्गठन विस्तार गर्नको लागि होइन, समिति कमिटी गठन गर्नको लागि हामी जान्छौँ त्यहाँनिर। र त्यसबाट हामीले जनताले के बुझ्नुभएको छ भने आज काङ्ग्रेस र एमाले माओवादीसँग राप्रपासँग पुरानो दलहरूसँग त काङ्ग्रेस जनताहरू अगाइसक्नु भएको छ र सरकारमा गएको तपाईँको अहिले जुन दुई तिहाईको जनमत लिएर सरकारमा पुगेको तपाईँको सत्तारूढ पार्टी रासोपासँग पनि उहाँहरूका प्रधानमन्त्रीले देखाएका अहिले जुन गर्दै हुनुहुन्छ उहाँ हरकत भनौँ न एक किसिमको मै हुँ भन्ने एउटा चाहिँ तपाईँको हात्ती जस्तो मै हुँ भन्ने मत्ता हात्ती जस्तो देखाउनु भएको छ। र त्यो र उहाँहरूका सांसदहरूले पनि गरेका केही कार्यहरू होइन, केही व्यवहारहरू उहाँ चाहिँ देखाएको गर्दाखेरि जनता त्यहाँ पनि यो पनि ठिक छैन कि भन्ने अवस्थामा जनता पनि पुगिसक्नु भएको छ। अब भनेपछि यो दुईटाको द्वन्द्वको बिचमा चेप्टिएका जनताहरू चाहिँ हाम्रो पक्षमा ल्याउनको लागि हामी सङ्गठन विस्तार गर्न हामी देशव्यापी रूपमा लागिरहेको छौँ।
होइन, त्यो ठिक छ, सङ्घ विस्तार गर्दै हुन्छ, गर्नु त्यो शुभकामना छ। यद्यपि अहिले प्रदेश नम्बर 1 को भावी मुख्यमन्त्री भनेर तपाईँहरूको पार्टीले वरिष्ठ नेतालाई अगाडि सारेको पाइएको छ नि त।
अगाडि सारिसकेको छौँ हामीले।
भनेपछि प्रदेश 1मा चाहिँ हाम्रै पार्टीको सरकार बन्छ भन्ने तपाईँहरू विश्वस्त हुनुहुन्छ होइन? यसको मतलब चाहिँ
यस्तो छ, हिजो पनि हामीले प्रदेश एकबाट लगभग लगभग 3 लाख मत हामीले ल्याएकै हो हाराहारीमा होइन।
हो,
त्यत्रो 3 लाख
भोटको हिसाबले दोस्रो स्थानको तपाईँहरूको पार्टी राजसभा पछाडिको।
हो थियो होइन, 3 लाख मत आउँदै गर्दा मैले तपाईँलाई आज भने त आज हामी गएका छौँ। हिजो चुनावमा जाँदाखेरि जुन किसिमको आज राजसभाको माहौल थियो नि, काङ्ग्रेस एमालेको त मैले तपाईँलाई कुरा गर्न चाहिनँ आज होइन, पुरानो काङ्ग्रेस एमाले राप्रपा तपाईँको माओवादीहरूको त मैले कुरा गर्न चाहिनँ। अहिले भनेको जुन तपाईँको छ रासोपा छ, हिजो हामी चुनावमा अगाडि जाँदै गर्दा रासोपासँग जुन रासोपा घन्टी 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 जुन मान्छेले आज जुन तमाम जनताहरूले भन्नुहुन्थ्यो, मतदाताहरूले भन्नुहुन्थ्यो नि, भनेपछि त्यो खालको एउटा चाहिँ उहाँहरूले देखाएको व्यवहार संसदमा गरेको होइन, तपाईँको चाहिँ आफ्नो पालिकादेखि लिएर जिल्ला तपाईँको हुँदै तपाईँ प्रदेश हुँदै आज संसदमा देखाएको एउटा भूमिकाले पनि के उहाँलाई चाहिँ महसुस दिलाएछ भने उहाँको आत्मबल अब यसले योबाट पनि हुँदैन कि के जस्तो उहाँले महसुस गरिसक्नुपर्छ। त्यो कुरा हामीले बुझेका छौँ होइन। यो कुरा बुझ्दै गर्दा यो कुराको पक्षलाई चाहिँ अब किन त भनेर हामी चाहिँ तपाईँको हामी सम्पूर्ण हामी चाहिँ आज चाहिँ तपाईँको हाम्रो प्रदेश एकमै भन्नु तपाईँलाई प्रदेश एकमा चाहिँ हाम्रो जति पनि हुनुहुन्छ केन्द्र स्तरदेखि लिएर तपाईँको चाहिँ आज प्रदेशका सबैलाई त्यहाँ हामीले खटायौँ, बुझ्न पठायौँ भनेदेखि हाम्रो पक्षमा जनलहर आउँछ र हामी एक नम्बर प्रदेशमा चाहिँ हामी सरकार बनाउँछौँ भन्ने खालको हामीलाई चाहिँ एउटा विश्वास बढेको। त्यो हाम्रो श्रमदाताहरूले होइन, तपाईँको एक नम्बर प्रदेशका जति पनि श्रमदाता हुनुहुन्छ उहाँहरूले देखाउनु भएको एउटा चाहिँ उत्साह जोस जाँगरको साथ जाँगरले चाहिँ हामीले मूल्याङ्कन गरेर हामीले भनेका हौँ।
हस्, thank you सरलाई।
धन्यवाद।